यो चाहिँ दार्जिलिङ यति मात्रै रहेछ। पहिलाको यो पुलको कहानी मलाई याद आयो। पहिला पनि आएको थिएँ नि त म यहाँनिर कि। पहिला चाहिँ यस्तो पुलहरूमा हिँड्नु चाहिँ मलाई पुरा डर लाग्थ्यो होइन। यो तपाईँले देख्दै गर्नुभएको छ, यो चाहिँ सिङ्ला बजार हो। म अहिले भने यहाँनिर सिङ्ला बजारको छेउमा आइपुगिसकेको छु। हेलो, गुड मर्निङ सबैजनालाई। यस भ्लग हेरिरहनुभएका मेरा प्यारा प्यारा भ्युवर्सहरूलाई आजको भ्लगमा फेरि पनि स्वागत गर्दै, अहिले भने बिहानको 6:30 भइसकिसकेको छ। म चाहिँ यहाँनिर 6:30मा यहाँनिर बिहानको पैदल यात्रामा निक्लिसकेको छु। आज चाहिँ 6 डे हो। म निक्लेको, लगातार निक्लेको चाहिँ 6 दिन भइसकिसकेको छ भने, आज चाहिँ म तपाईँहरूलाई विशेष गरेर आज चाहिँ रामबाम चेकपोस्टसम्म लग्नेछु। अनि भएछ भने चाहिँ त्यहाँदेखि अझै पर त्यो सिङ्ला बजार छ नि, त्यहाँनिर बेङ्गालको त्यो सिङ्ला बजार हो, यहाँसम्म तपाईँहरूलाई लग्नेछु। अनि त्यहाँदेखि त्यहाँनिर अब जाँदै जाँदै गर्दाखेरि बाटोतिरको यताउताको दृश्यहरू म देखाउने छु भने, सिङ्ला बजार अब पुगेर तपाईँहरूलाई भेट्नेछु। त्यहाँदेखि म सिङ्लाहरूको दृश्यहरू म देखाउने छु। सायद म पुग्यो भने चाहिँ म तपाईँहरूलाई देखाउने छु सिङ्ला बजारहरू। अनि त्यहाँदेखि जुन चाहिँ यो रामबाङ चेकपोस्ट भनेको चाहिँ यो बेङ्गाल र सिक्किम छुटेको एउटा सिमाना छ, त्यो एउटा खोलाले बताउँछ। त्यो जग्गामा त तपाईँहरूलाई म आज लिएर जाँदैछु। अनि त्यहाँदेखि आज म तपाईँहरूलाई पर सिङ्ला बजार पुगेछु भने चाहिँ त्यो सिङ्ला बजारहरू पनि देखाउने छु। सो अब एकैचोटि पर मेन रोडमा भेटौँ होला। Bye bye guys, stay tune, bye bye. Finally अहिले भने म यहाँनिर मेन रोड पनि आइपुगिसकेको छु। टक्कै 6:30मा हिँडेको आज चाहिँ यहाँ आइपुग्दाखेरि चाहिँ 6:50 भएछ। यानि कि टक्कै 20 मिनट लागेछ यहाँ आइपुग्दाखेरि। सो अहिले भने म रफ्तारले हिँड्दैछु। अब एकैचोटि पर बजारमा भेटौँ होला। Bye bye guys. अहिले भने म यहाँनिर नेचुरल एसी भएको जग्गामा आइपुगिसकेको छु भने, अझ पनि रफ्तारले हिँड्दैछु। अझै पुग्नुपर्ने निकै नै छ हो। सो अब एकैचोटि पर बजारमा भेटौँ होला। Bye bye guys, stay tune, bye. So finally अहिले भने म यहाँनिर बजार छेउमा आइपुगिसकेको छु भने यहाँनिर पछाडि तपाईँहरूले पुलहरू देख्न सक्नुहुनेछ। यहाँ आइपुग्दाखेरि चाहिँ टक्कै 7 बज्यो हो। मलाई लगभग 20-30 मिनटहरू लाग्दो रहेछ त्यहाँ रुमदेखि यहाँसम्म आइपुग्नु। सो अब म लिएर जाँदैछु। टक्कै पुल क्रस गरेर जानुपर्ने हुन्छ। पुल क्रस गरेर यता माथिल्लोपट्टि, यता वेस्टपट्टि जानुपर्ने हुन्छ। म त्यताबाट लिएर जाँदैछु म तपाईँहरूलाई। सो अब म पुलमा भेटाउने छु तपाईँहरूलाई। सो अहिले भने म यहाँनिर पुल पनि आइपुगिसकेको छु भने यहाँनिर यो पुलमा चाहिँ ट्रकहरू हिँड्दाखेरि चाहिँ यो पुल चाहिँ भुइँचालो आएको जस्तो हुँदो रहेछ, पुरा हल्लिँदो रहेछ। नभए अरू बेला त गाडीहरू हिँड्दाखेरि त त्यस्तो हल्लाउँथेन। यहाँ ठुलो ठुलो टाटाहरू हिँड्यो भने चाहिँ पुरा हल्लाउँदो रहेछ नि त। अहिले भने नयाँ बजार पेट्रोल पम्प पनि आइपुगिसकेको छु यहाँनिर। टक्क यहाँनिर नयाँ बजार पनि आइपुगिसकेको छु। अहिले भने यहाँनिर बेङ्गाल जाने रास्तामा पनि आइपुगिसकेको छु भने, यता माथि चाहिँ अहिले मैले तपाईँहरूलाई देखाएँ। यता माथि चाहिँ जुम उकालो हो। यता चाहिँ अहिले रामबाङ जाने रास्ता, अनि त्यहाँदेखि मङ्सरी भयो, त्यहाँबाट मलबासेहरू, 9 माइलहरू, बुदाङहरू यता बाटोबाट जान्छ। अन्त यहाँदेखि चाहिँ उहाँ परबाट तलबाट छुटेको छ। सो अहिले भने म यहाँनिर आइपुगिसकेको छु। फाइनली अहिले भने म यहाँनिर दुईवटा बाटो छुट्टिनेमा आइपुगिसकेको छु भने, यो बाटोबाट चाहिँ सोमबारिया, दरामदिन, 9 माइल, त्यहाँबाट मलबासे हुँदा हुँदै यता बाटो जान्छ भने चाहिँ अब यताबाट चाहिँ यहाँनिर बेङ्गालपट्टि जान्छ।
सो विशेष गरेर यो बाटो चाहिँ अब दार्जिलिङ जाने बाटो हो। यता तल चाहिँ अब ग्रेभयार्डहरू पनि छ, यहाँनिर मसान घाटहरू पनि छ। यता माथि पनि छ मसान घाटहरू, त्यहाँ माथि चाहिँ जलाउँछ होला, यहाँ तल चाहिँ पुर्ने रहेछ। सो अब एकैचोटि तल भेटौँ होला। Bye bye guys. अहिले भने म यहाँनिर रामबाङ चेकपोस्ट पनि आइपुगिसकेको छु भने यहाँनिर जस्ट गेट क्रस गर्दैछु। यहाँनिर अनिल दा भेटेको थिएँ हो। म अलिक पर यहाँनिर पुल क्रस हुँदैछु अब। यहाँनिर चाहिँ सिङ्गल गाडी मात्रै हिँड्नु पाउँछ यो पुलमा चाहिँ। यहाँनिर चाहिँ गाडी हिँड्दाखेरि चाहिँ यो पुल चाहिँ यस्तो हल्लिदिन्छ कि, आम्मामा। भए निकै लामो पो रहेछ त यो पुल त, निकै डर पो लाग्ने रहेछ त। यहाँ गाडी हिँड्दाखेरि चाहिँ यस्तो हल्लिदिन्छ कि यो पुल चाहिँ यस्तो सुई सुई पिन खेलेको जस्तो गर्छ कि। अनि त्यहाँदेखि त्यति बेला चाहिँ रिगाडा चल्ने मान्छेहरू चाहिँ यो पुलमा चाहिँ नहिँड्दा पनि हुन्छ। सो अहिले भने फाइनली म यहाँनिर रामबाङ चेकपोस्टको यहाँनिर पुलमा पनि आइपुगिसकेको छु भने यहाँनिर यो पुलको दृश्यहरू तपाईँहरूले देख्नु सक्नुहुनेछ। निकै लामो छ यो पुलको दृश्य। यहाँ हेर्नुहोस्, वाउ, जग्गा त सुन्दर छ। पहिलाको यो पुलको कहानी मलाई याद आयो। पहिला पनि आएको थिएँ नि त म यहाँनिर कि। पहिला चाहिँ यस्तो पुलहरूमा हिँड्नु चाहिँ मलाई पुरा डर लाग्थ्यो होइन। अनि त्यहाँदेखि परबाट पुल त क्रस गरेर आएँ यहाँ वारीसम्म, त्यहाँबाट फर्कौँ भन्छु, उयो के भन्छ यहाँनिर हावा चलेर चाहिँ दिउँसोको बेलामा हावा चलेर चाहिँ यो पुल चाहिँ यति साह्रो यस्तो जिगज्याग गरिदिएको हो कि म त रिगाडा चलेर हिँड्नु नसकेको हो। के गर्नु गर्नु, परबाट कसलाई बोलाउनु कि के गर्नु गर्नु, के गर्नु गर्नु भएन। अनि त्यहाँदेखि चाहिँ लास्टमा चाहिँ एउटा गाडी आयो, सवारी ए कमान्डर गाडी आयो होइन। अन्त मलाई पनि पारीसम्म लगिदिनुहोस् न भनेर चाहिँ त्यहाँबाट पुलमा गाडी चढेर चाहिँ गाडीमा चढेर गएको हो। अनि त्यहाँदेखि अहिले चाहिँ अब त्यस्तो हुँदैन होला सायद, तर हल्लिन्छ यो पुल, एकदम डेन्जर चालले हल्लिन्छ नि त। सो अहिले भने म यहाँनिर वारीपट्टि आइपुगिसकेको छु। यहाँनिर फेरि एउटा गाडी आउँदैछ यताबाट। यहाँ भित्रपट्टि चाहिँ म्यापहरू सबै दिएको रहेछ, कता कताबाट जाने हो, बाटोहरू सबै छुट्याइदिएको रहेछ हो। सो मैले अहिले तपाईँहरूलाई यहाँनिर म्याप पनि देखाइसकेको छु। यो चाहिँ दार्जिलिङ यति मात्रै रहेछ। अलिक परसम्म जान्छु म चाहिँ यहाँनिर। सो अहिले भने म यहाँनिर सिक्किम क्रस भएर यहाँनिर दार्जिलिङको तर्फतिर पसिसकेको छु भने म चाहिँ अलिक परसम्म जान्छु। यताबाट चाहिँ सिङ्ला बजारहरू पुग्छ यता पर चाहिँ। पहिला चाहिँ यो रोडहरू पुरा जिगज्याग परेको, पुरा यहाँनिर खल्टा र खुल्टी थियो। अहिले चाहिँ यो रोडहरू एकदम मेन्टेनेन्स गरेछ, एकदम राम्रो भएछ यहाँनिर यो रोडहरू। हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुनेछ। सो अहिले भने म यहाँनिर सिङ्ला जाने बाटोतिर पनि आइपुगिसकेको छु भने यहाँनिर चाहिँ बाटोहरू यस्तो छ हो। बाटोहरू एकदम मजाको बनाइदिएको रहेछ यहाँदेखि। यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ। सो अहिले भने चाहिँ म यहाँनिर सिङ्ला बजारको छेउमा यहाँनिर चौतारामा बसिरहेको छु भने यो पारिपट्टिको चाहिँ जोरथाङ बजारहरू हो। त्यहाँ तपाईँहरूले त देख्न सक्नुहुनेछ हो। यहाँनिर सिङ्ला बजार चाहिँ देखाएर चाहिँ म फर्कौँ भनेको, यहाँ सिङ्ला बजार आइपुग्नु आँटेको छ, यहीँ पर हो। अब चाहिँ त्यहाँ पुगेर चाहिँ म आजको मेरो गन्तव्य चाहिँ त्यहाँनिर सकिनेछ भने चाहिँ टुङ्गिनेछ। अनि त्यहाँदेखि म त्यहाँसम्म देखाएर चाहिँ म फर्किनेछु। सो अब एकैचोटि त्यहाँ पर भेटौँ होला। Bye bye guys. यो तपाईँले देख्दै गर्नुभएको छ, यो चाहिँ सिङ्ला बजार हो। म अहिले भने यहाँनिर सिङ्ला बजारको छेउमा आइपुगिसकेको छु। यो चाहिँ पारिको जोरथाङ बजारहरू हो। अहिले भने यो दृश्य चाहिँ यो सिङ्ला बजार छेउदेखि यो दृश्य देखाइरहेको छु तपाईँहरूलाई।
सो फाइनली अहिले भने म यहाँनिर सिङ्ला बजार छेउमा आइपुगिसकेको छु भने अहिले लगभग 8:05हरू हुँदै रहेछ। उताबाट हिँडेको थिएँ म 6:30मा, अहिले यहाँनिर 8:05 भइसकिसकेको छ भने आजको मेरो यहाँनिर 6 डेको पैदल यात्रा चाहिँ अब यहीँसम्म टुङ्गिने छ हो। सो अब एकैचोटि पर अब रामबाङको त्यो पुलमा एकपल्ट भेट्नेछु तपाईँहरूलाई, त्यहाँबाट एकैचोटि पर भेट्दै भेट्दै म लग्नेछु। सो अब एकैचोटि पर भेटौँ होला। यहाँनिर यो सिङ्ला बजार पनि आइपुगिसकेको छु। बाई बाई गाइस, पर भेटौँ होला, बाई बाई। यहाँ आउँदै चाहिँ सुपारी पनि जति फलिरहेको रहेछ यहाँनिर, इस लट्टै फलिरहेको रहेछ सुपारी त। अहिले भने म यहाँनिर 8:30 भइसकिसक्यो हो। अघि चाहिँ म पर पुग्दाखेरि 8:05 भएको थियो भने अहिले यहाँ आइपुग्दाखेरि चाहिँ 8:30 भइसकिसकेको छ। अब भने म यहाँनिर यो पुल क्रस गरेर फर्किनु पर्ने हुन्छ यहाँनिर। सो फाइनली यहाँ हेर्नुहोस् पुल हल्लिँदैछ। OMG, यस्तो खालको हल्लिन्छ अन्त, त्यसरी रिगाडा चल्छ नि अन्त यस्तोलाई त अन्त। यो चाहिँ रामबाङ चेकपोस्ट बेङ्गालपट्टिको हो भने चाहिँ अब म सिक्किमपट्टि तर्दैछु। यहाँबाट यहाँनिर सिक्किमपट्टिको चेकपोस्टतिर तर्दैछु। यो पुल अलिक हल्लिँदैछ, समटाइम्स समटाइम्स रिगाडा पनि चल्दैछ। OMG, यो रिगाडा चल्ने मान्छे, यो प्रेसर भएको मान्छे चाहिँ यस्तो बाटोमा चाहिँ नहिँदा पनि हुन्छ यहाँनिर। अहिले चाहिँ म यहाँनिर पुलमा आइपुगिसकेको छु। अहिले लगभग 9हरू बजिसकेछ हो। अझै रफ्तारले जानै पर्नेछ, निकै पर हिँड्नु पर्नेछ नि त। सो यहाँनिर पुलमा आइपुगिसकेको छु अहिले। अब एकैचोटि पर भेटौँ होला, बाई बाई गाइस। फाइनली अहिले भने म यहाँनिर मर्निङ वक पनि सकेर अहिले यहाँनिर कर्फेक्टारमा पनि आइपुगिसकेको छु भने अहिले 9:40हरू भइसकिसकेको रहेछ। आज त निकै टाइम पनि गएछ। आज चाहिँ त्यही त, पर रामबाङदेखि चाहिँ उतासम्म नजाउँ भनेर सोचिरहेको थिएँ, तर पनि अलिक परसम्म पुग्दा ओर्दा त सिङ्ला नै पुगिहालेछ। सो आज चाहिँ मैले तपाईँहरूलाई देखाउनु पर्ने चाहिँ रामबाङ चेकपोस्टसम्मको मात्रै यात्रा थियो भने, तर आज चाहिँ मैले तपाईँहरूलाई पर अझै सिङ्लाहरू पनि देखाइसकेको छु भने आज धेरै नै टाइम पनि बितिसकेको छ भने अब हुन्छ, तपाईँहरू अब मेरो भ्लगलाई हेर्दै हेर्दै यहाँसम्म आइपुग्नु भएको छ भने चाहिँ मेरो आजको भिडियोलाई बेसीभन्दा बेसी सपोर्ट गरेर लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोस् होला। अनि त्यहाँदेखि हेर्नुहोस् न, यहाँनिर अघि आउँदै गर्दाखेरि मौरीले यहाँनिर चिलेर यहाँनिर हात पनि सुनिसकेको छ हो। यहाँनिर चिलिसकेको छ मौरीले, अनि त्यहाँदेखि हात पनि सुनिसकेको छ, हात पनि दुख्दैछ यहाँनिर हो। सो अब हेर्दै गर्नुहोस् होला मेरो भ्लगलाई। म चाँडै नै फेरि अर्को पनि भ्लग लिएर यहाँहरूमा चाहिँ उपस्थित भइ नै रहनेछु। सो मेरो भ्लगलाई सपोर्ट गर्दै गर्नुहोस् होला। Stay tuned, keep supporting, keep loving, keep watching. See you soon. Bye bye guys, bye bye.